बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा बाढी पहिरोमा घरबास गुमाएकाहरूलाई अस्थायी आवास बनाउन अनुदान दिने सरकारको घोषणा,
लाभग्राही पहिचान भई आए पश्चात मापदण्ड बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउन निर्देशन दिएको छ।
निर्वाचन आयोगले निर्वाचन कार्यतालिका घोषणा गर्दा आफूहरूसित परामर्श नगरेको भन्दै दलहरूद्वारा असन्तुष्टि, के भन्छन् सरकारका प्रवक्ता?
सरकारले पनि सबै राजनैतिक दल, सम्बद्ध निकाय सबैसँग अब छलफल अगाडि बढाउँछ।
अनि हमासले आक्रमण गरेको 2 वर्ष पुग्दा इजरायलमा हमलामा मारिएका व्यक्तिहरूको स्मरण। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। गाजामा शान्ति सम्बन्धी अमेरिकी योजनामाथि अप्रत्यक्ष वार्ताका एजेन्डाबारे मध्यस्थकर्ताहरूले हमास र इजरायली प्रतिनिधिहरूसँग इजिप्टमा सहमति जुटाएका विवरण आएका छन्। शार्म अल शेखमा भएका कुराकानीसँग परिचित उच्च प्यालेस्टिनी स्रोतले बताए अनुसार वार्ता 5 बुँदे ढाँचामा केन्द्रित हुनेछ, जसको प्रारम्भ युद्ध अन्त्य र इजरायली बन्धक तथा प्यालेस्टिनी कैदीहरूको रिहाईबाट हुनेछ। बीबीसीका गाजा संवाददाता रुस्दी अबु अलुफ भन्छन्,
A Palestinian official told the BBC that Hamas want five issues to be in the agenda.
हमासले बन्धक तथा कैदी रिहाईका प्राविधिक विषयमा मात्र नभई मानवीय सहायताबारे पनि कुराकानी होस् भनी चाहेको एक प्यालेस्टिनी अधिकारीले बीबीसीलाई बताए।
He said not only the
बीबीसीका गाजा संवाददाता रुस्दी अबु अलुफ। वार्ताको एउटा मध्यस्थकर्ता कतारको विदेश मन्त्रालयले अमेरिकाले अघि सारेको 20 बुँदे योजनाका कैयौं बुँदाबारे छलफल गर्न अझै बाँकी रहेको जनाएको छ। अर्कोतर्फ गाजामा इजरायलले हमलाहरू जारी राखेको छ। गाजामा युद्ध निम्त्याउने गरी हमासले गरेको हमलाको 2 वर्ष पुगेको दिन इजरायलमा 1 मिनेट मौन धारण गरिएको छ। नोभा साङ्गीतिक कार्यक्रममा मारिएका 340 जना भन्दा बढी व्यक्तिलाई तिनका आफन्त एवं साथीहरूले सोही स्थानमा स्मरण गरेका छन्। सयौं व्यक्ति मारिएका तथा अपहरण गरिएका अन्य कैयौं स्थानमा पनि स्मृति सभाको आयोजना गरिँदैछ। यहुदी सार्वजनिक बिदा परेकोले र यहुदी पात्रो अनुसार यसै महिनाको अन्त्यतिर घटनाको दोस्रो वर्ष पुग्ने भएकोले सरकारको तर्फबाट चाहिँ कुनै कार्यक्रमको आयोजना गरिएको छैन। हमासले आक्रमणको दिनलाई उसकै शब्दमा सो क्षेत्रको एउटा अर्थपूर्ण निर्णायक बिन्दु भनेको छ। सिरियाका रक्षा मन्त्री र कुर्दिस नेतृत्वको एसडीएफ समूहबीच उत्तर एवं पूर्वोत्तर सिरियाका सबै मोर्चामा बृहत युद्ध विराम गर्ने सहमति भएको छ। सहमति तत्काल कार्यान्वयनमा आएको सिरियाली रक्षा मन्त्रालयले जनाएको छ। उत्तरी सहर अलेप्पोमा सरकारी फौज र एसडीएफका लडाकुहरूबीच भीषण लडाई भए पश्चात पछिल्लो सहमति भएको हो। दुवै पक्षले एकअर्कामाथि हिंसा सुरु गरेको आरोप लगाएका छन्। क्वान्टम मेकानिक्स सम्बन्धी अनुसन्धान गरेका अमेरिकामा कार्यरत 3 जना वैज्ञानिकहरूले भौतिक शास्त्रतर्फ यस वर्षको नोबेल पुरस्कार संयुक्त रूपमा पाउने भएका छन्। म्याक्रोस्कोपिक क्वान्टम मेकानिकल टनलिङ र विद्युतीय सर्किटमा ऊर्जा क्वान्टाइजेसन हुन्छ भन्ने तथ्य पत्ता लगाएकाले John Clarke, Michel H Devoret र जोन एम मार्टिनिसलाई उक्त पुरस्कार दिइने नोबेल पुरस्कार समितिले जनाएको हो। र आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट च्याट जीपीटीको माउ कम्पनी ओपन एआईले चिनिया सरकारी निकायहरूसँग सम्बद्ध थुप्रै शङ्कास्पद खाताहरूलाई प्रतिबन्धित गरेको जनाएको छ। स्टार्टअपको राष्ट्रिय सुरक्षा नीति उल्लङ्घन हुने गरी ती अकाउन्टहरू मार्फत सामाजिक सञ्जालमा हुने संवादहरूको निगरानीका लागि प्रस्तावहरू मागिएको कम्पनीले जनाएको छ। त्यसबारे चीनले कुनै प्रतिक्रिया जनाइसकेको छैन। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। सरकारले हालै आएको बाढी पहिरोमा बास गुमाएकाहरूको पहिचान गरेर उनीहरूलाई अस्थायी आवास निर्माणका लागि अनुदान रकमको पहिलो किस्ता तत्काल निकासा गर्ने निर्णय गरेको छ। गत सप्ताहन्तमा परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी देशभरि ज्यान गुमाउनेको संख्या 50 नाघेको छ। एक रिपोर्ट। आज प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले विपदमा घरबार गुमाएकाहरूलाई तत्काल अस्थायी आवासको प्रबन्ध मिलाउन अनुदान दिने निर्णय गरेको हो। उक्त निर्णयबारे जानकारी दिँदै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी प्रवक्ता शान्ति महतले भनिन्,
विपदमा घरबास गुमाएका परिवारका लागि चाहिँ अस्थायी आवास निर्माण गर्न स्थानीय तहको समन्वयमा यथाशीघ्र लाभग्राही पहिचान गरी पठाउन जिल्ला विपद व्यवस्थापन समितिलाई निर्देशन दिने र लाभग्राही पहिचान भई आए पश्चात अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई निर्देशन दिएको छ।
अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081मा लाभग्राही पहिचान भइसकेपछि पहिलो किस्तामा 25,000 रुपैयाँ र त्यसपछि स्थानीय तहले बाँकी किस्ता दिन उपयुक्त छ भनेर सिफारिस गरेपछि अन्तिम किस्तामा 25,000 दिइने उल्लेख छ। राहत वितरणलाई तिनै तहका सरकारको समन्वयबाट सञ्चालन गर्ने अनि घाइतेहरूलाई निशुल्क उपचारको व्यवस्था मिलाउने निर्णय पनि परिषदले गरेको छ।
तिनै तहका सरकारहरूले प्रदान गर्ने राहतलाई चाहिँ समन्वय गरी दोहोरो नपर्ने गरी स्थानीय तह मार्फत प्रदान गर्ने र उक्त घटनाका मृतक र बेपत्ताका परिवारलाई प्रचलित कानुन बमोजिम तत्काल राहत उपलब्ध गराउने व्यवस्था गृह मन्त्रालयले मिलाउने, साथै घाइतेको निःशुल्क उपचार गर्ने व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरी मिलाउने।
यसपालिको अविरल वर्षाले सबभन्दा धेरै नोक्सानी इलाममा भएको छ, जहाँ पहिरोले ज्यान गुमाउनेको संख्या 39 पुगेको छ। ठाउँ ठाउँका सडक सञ्जाल अझै अवरुद्ध भएका वा जोखिमपूर्ण रहेका छन्। अब अर्को विषय। निर्वाचन आयोगले फागुन 21 गतेको चुनावका निम्ति कार्यतालिका सार्वजनिक गरे पनि ठूला दलहरूले चुनावबारे संशय कायम रहेको र आफूहरूसँग संवाद नभएको भन्दै असन्तुष्टि जनाइरहेका छन्। यसै सन्दर्भमा हाम्रा साथी पवन राज पौडेलले सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग कुराकानी गरेका छन्।
केही दलका नेताहरूले चाहिँ यो हामीसँग सरकारले संवाद गरेको छैन, चुनावको बारेमा हामी हुँदै नभएको जस्तो त्यस्तो फिल गराउन खोजियो भन्ने टिप्पणी गरिराखेका रहेछन्। त्यो केही छलफलको त्यस्तो तयारी छ उनीहरूसँग?
यसको सन्दर्भमा सरकारले गर्नुपर्ने कामहरू पनि गर्छ र खास गरेर अब यो निर्वाचन गराउने गर्ने वातावरण मिलाइदिने काम सरकारको स्रोत साधन, जनशक्ति अथवा चाहिँ नि तपाईँको चाहिँ सुरक्षाको प्रत्याभूति सबै इन्भाइरोमेन्ट मिलाइदिने र त्यो खालको व्यवस्था मिलाइदिने काम सरकारको हो। निर्वाचन गर्ने जिम्मा निर्वाचन आयोगको हो, यो हामी सबैलाई थाहा नै छ। तर अब मिति नै तोकिसकेको अवस्थामा कतिपय राजनीतिक दलहरूले त अब औपचारिक रूपमै चुनावमा भाग लिने भनेर पनि तयार भइसकेका छ। निर्वाचन कार्यतालिका पनि आइसकेको छ। यो सबैले र कुनै पनि राजनीतिक दलले निर्वाचनमा भाग लिन्नौ भनेको छैन। लिन्नौ नभनिसकेको अवस्था भनेको चाहिँ चुनावको माहौल वातावरण बनिसकेको हो र मुलुक निर्वाचनमा होमिएको अवस्था हो। र बाँकी रह्यो अब छलफल गर्ने, सरसल्लाह गर्ने, एक खालको चाहिँ सबै गर्ने कुराहरूमा चाहिँ अब निर्वाचन आयोग पनि अगाडि बढिरहेको छ। त्यही अनुसार र आवश्यक परेको अवस्थामा र गर्नुपर्ने अवस्थामा सरकारले पनि सबै राजनीतिक दल, सम्बद्ध निकाय सबैसँग अब छलफल चाहिँ नि अगाडि बढाउँछ।
त्यो तपाईँले माहौल बनेको छ भनिरहँदा उहाँहरूमध्ये कतिपयको संशय चाहिँ के कुरामा देखियो भनेदेखि शीर्ष नेताहरू आफ्ना पार्टीका उनीहरूलाई चाहिँ चुनावमा भाग लिन नदिने, कतिपयको नामै तोकेर फलानु फलानु उठ्न पाइँदैन भन्ने त्यस्तो कुरा गर्ने मान्छेहरूलाई सरकारले इन्टरटेन गरिराखेका छ। कतिपय व्यक्तिका घर जल्या छन्, नेताका घर जल्या छन्, त्यहाँ छानबिन पनि रोक्या जस्तो देखिन्छ। सरकारले गर्न खोजेको के हो भन्ने कुरामै अलमल जस्तो देखिन्छ। यस्तो अवस्थामा चाहिँ सन्देह हुनु जायज हो भन्ने उहाँहरूको तर्क रहेछ। त्यसबारे संक्षेपमा के भन्नुहोस् न।
अब सरकारले को व्यक्ति के, कस्तो व्यक्ति के भनेर व्यक्तिलाई केन्द्रित गरेर कुराकानी गर्ने अवस्था रहेन। सरकारले सिस्टमलाई फलो गर्ने हो र सिस्टम फलो गराउने हो, कार्यान्वयन गर्ने हो र कार्यान्वयन गराउने हो। र त्यो हिसाबले सरकारले त्यस्तो खालको विभेद गर्ने, त्यो खालको चाहिँ चुनाव हुन नदिने हिसाबमा त्यो तपाईँले भनेको जस्तो चाहिँ त्यो कुरालाई इन्टरटेन गर्ने त्यो टाइपमा सरकार छैन। अहिले सरकारले मुख्य गरेर हेर्ने निर्वाचन आयोग हो, उसलाई त्यो सबै खालको वातावरण बनाउने। अर्को कुरा राजनीतिक दलहरूलाई चुनावमा भाग लिने वातावरण बनाउनको लागि सरकारको तर्फबाट गर्नुपर्ने जे जे काम हो त्यो गर्ने र सम्पूर्ण जनतालाई उनीहरूले मताधिकार प्रयोग गर्नको लागि मत हाल्न सक्ने चाहिँ सबै जनतालाई मतदानमा सहभागी गराउने कुराहरूमा गर्ने हो। त्यो कुरामा चाहिँ नि सरकारले गर्छ। अब इन्डिभिजुअल व्यक्ति व्यक्तिको के कस्तो भन्ने कुराहरू त त्यो सरकारले हेर्ने कुरा पनि भएन। तर राजनीतिक दलको कुरा गर्दा समग्र राजनीतिक दलहरूले चुनावमा भाग लिने र जनताहरूले भोट हाल्न सक्ने वातावरण बनाउने कुरामा सबै खालको कुराहरूमा सरकार लचक छ, तयारी छ र त्यो रूपमा अगाडि बढ्छ।
उनी थिए सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, साथी पवनराज पौडेलसँग कुरा गर्दै। अब एउटा प्रसङ्ग छोटकरीमा। भदौ 23 र 24 गतेका प्रदर्शनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको जाँचबुझ गर्न गठित आयोगले फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारवाही गर्न उसको प्रतिवेदन कुर्न नपर्ने जनाएको छ।
एक विज्ञप्ति जारी गर्दै उसले असोज 9 गते गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले 9 गतेको उक्त विज्ञप्तिमा आयोगको कार्यक्षेत्रमा रहने विषयमा सरकारका नियमित संयन्त्रबाट तत्काल कारवाही अगाडि नबढाइने तर गैरकानूनी रूपमा भएका गतिविधिमा कानून अनुसार कारवाही हुने भनेको थियो। आजै जेनजी आन्दोलनका बेला ज्यान गुमाएकाहरूको आफन्त सहितको तर्फबाट तत्कालीन गृहमन्त्री तथा तत्कालीन प्रधानमन्त्री विरुद्ध परेको किटानी जाहेरीलाई आफूहरूले जाँचबुझ आयोगमा पठाइदिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक पवन भट्टराईले जानकारी दिएका छन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। हमासले इजरायलमा सयौं व्यक्तिको ज्यान जाने गरी हमला गरेको आज 2 वर्ष पुगेको छ। इजरायलीहरूले सन् 2023 को अक्टोबर 7 को हमलामा मारिएका व्यक्तिहरूको स्मरण गरिरहेका छन्। उक्त हमलामा 1200 जना मारिएका थिए भने 251 जनालाई बन्धक बनाइएको थियो। सो हमलापछि इजरायलले गाजामा सुरु गरेको आक्रमणमा हालसम्म 67,000 भन्दा धेरैको ज्यान गइसकेको हमासद्वारा सञ्चालित त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
अक्टोबर 7 का दिन इजरायलमा नोभा सांगीतिक कार्यक्रममा हमास लडाकुबाट मारिएका व्यक्तिहरूलाई तिनका आफन्त तथा साथीभाइहरूले सोही स्थलमा मैनबत्ती एवं पुष्पगुच्छासहित स्मरण गरेका छन्। मानिसहरू मारिएका अरू विभिन्न स्थानमा पनि स्मृति कार्यक्रमको आयोजना भइरहेको छ। यहुदी सार्वजनिक बिदा परेकोले र यहुदी पात्रो अनुसार यसै महिनाको अन्त्यतिर उक्त घटनाको दोस्रो वर्ष पुग्ने भएकोले सरकारको तर्फबाट चाहिँ कुनै कार्यक्रमको आयोजना गरिएको छैन। अमेरिका, युके, इजरायल र अरू कैयौं देशले हमासलाई आतंकवादी संगठन मान्दै आएका छन्। हमासले आक्रमणको दिनलाई उसकै शब्दमा सो क्षेत्रको एउटा अर्थपूर्ण निर्णायक बिन्दु भनेको छ। हमासले उसकै शब्दमा अक्टोबर 7 यता 2 वर्षको समयलाई पीडा, अन्याय, दमन र व्यापक दुखाइ अनि चर्को मूल्यको अवधि भनेको छ। उक्त समूहले निहत्था नागरिकको मृत्युप्रति लज्जास्पद मौनता र अरबहरूको अभूतपूर्व व्यवस्था देखिएको टिप्पणी गरेको छ। अक्टोबर 7 पछि इजरायलले गाजामा आक्रमण सुरु गरे यता हालसम्म 67,173 जना मारिएका हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ।
इजरायलमा 2 वर्ष अगाडि भएको घटनामा नेपालका 10 जना विद्यार्थी पनि मारिएका थिए। साथै एकजना विद्यार्थी विपिन जोशीलाई हमासले बन्धक बनाएर लगेको थियो। उनको अवस्था अझैसम्म अन्जान रहेको बताइँदै गर्दा उनको परिवार उनको सकुशल फिर्तीको आशमा रहेका छन्। सुनौ धनगढीबाट हिक्मत रावलले पठाएको यो रिपोर्ट।
विपिन जोशी बेपत्ता पारिएको 2 वर्ष बितिसक्दा पनि अहिलेसम्म उनको अवस्थाबारे कुनै यकिन जानकारी नहुँदा पीडाले रन्थनिरहेको बताउँछन् विपिनका दाजु किशोर जोशी।
हामी अत्यन्तै पीडामै छौँ सर। यति लामो भइसक्यो, 2 वर्ष हिजै पुगिसक्यो। भाइकै रिहाईको लागि आन्टी र बहिनी पनि उता इजरायल गए, अहिले अमेरिकामा हुनुहुन्छ। त्यही केही पहल हुन्छ कि भन्ने आशाले नै उता बसिरहेछन्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतसँग विपिनको रिहाईका लागि हार गुहार गर्दै आइरहेकी विपिनकी आमा पद्मा जोशी र बहिनी इजरायलबाट फर्केपछि रिहाईकै पहलका लागि एक साता अघि अमेरिका प्रस्थान गरेका थिए। विपिनका बुवा महानन्द जोशी भन्छन्,
भेटघाटमा छौँ भन्थे, अब कहाँनिर वार्ताको पनि कुरो देखाएको छ। खै विगतका वार्ता जस्तै हुने कि अब सजिलो हुने हो के हुने त्यो भन्न सकिँदैन।
7 अक्टोबर 2023 मा हमासले इजरायलमाथि गरेको आक्रमणमा कैयौं विदेशी नागरिकसँगै 10 नेपाली विद्यार्थी मारिएका थिए। सो क्रममा हमासद्वारा विपिन जोशी बेपत्ता पारिएका थिए। सुदूरपश्चिम विश्वविद्यालयको टिकापुर कृषि विज्ञान संकायमा अध्ययनरत उनीहरूलाई लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पठाइएको थियो। कृषि विज्ञान संकायका डिन तथा संयोजक विष्णु विलास अधिकारी उक्त घटना सम्झिँदै भन्छन्,
होनहार भाइहरू 10 जना भाइहरूलाई हामीले गुमायौँ। विपिन भाइ पनि अब उहाँ पनि अहिलेसम्म कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरो अहिलेसम्म थाहा छैन। अभिभावकहरू रोइराख्नु भएको छ। अभिभावकहरूको चाहिँ आँसु हामीले पुछ्न सकेको छैन। एग्रिकल्चर सेक्टरमा हाम्रो धेरै ठुलो क्षति हो।
गाजामा युद्ध विराम र बन्धक रिहाईको विषयमा पछिल्लो पटक हमास सहमत भएको भनिएसँगै आशा पलाएको परिवारका सदस्यहरूले बताए पनि मनमा भय र सन्तास कायमै रहेको परिवारका सदस्यहरूले बताएका छन्। हिक्मत बहादुर रावल, बीबीसी, धनगढी।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।